एकपल्ट एउटा व्यक्ति अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम की बारगाहमा आउताई र आएर कतै, या रसूल अल्लाह, मुईसँग धेरै सम्पत्ति, धेरै माल, धेरै दौलतहरू आथिनन्, तर मेरी घरमा एउटा छोरी है जैका मैले निकाह अराइदिन आए, तर निकाह अराउनका लागि पनि मुईसँग धेरै सम्पत्ति आथिन। अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यो व्यक्ति कुन कति कि ए व्यक्ति, तू जा हजरत उस्माने गनीबाट जा र गएर आफ्ना मसला क र उही कुन क कि मुकुन अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले पठाइरी, इंशाअल्लाह तेरा काम होताई। अब त्यो व्यक्ति हजरत उस्माने गनी रदियल्लाहु ताला अन्हु के घरतर्फ जानका लागि हिँड्दै। जब त्यो व्यक्ति हजरत उस्माने गनी का घरभित्र प्रवेश गर्दै, त्यो व्यक्तिले क्या देख्दै? हजरत उस्माने गनीले आफ्नै एउटा गुलाम कुन, आफ्नै एउटा नोकर कुन, खादिम कुन गाली गरिरहेकी होती। गाली किन गरिराख्ती? हजरत उस्माने गनीले त्यो नोकर कुन कति कि ए मेरे नोकर, ए मेरे खादिम, तुइले आज खानामा धेरै नुन हालाई, किन हालाई? थोरै नुनले नि त काम चल्न सकुन्था, यति धेरै नुन हाल्ने, यति धेरै पैसा फाल्ने तुकुन क्या जरुरत था? त्यो व्यक्ति जुन हजरत उस्माने गनीबाट मद्दत के नियतले पुगेके थिए, उनले सोच्ते, या अल्लाह, यो व्यक्ति त यति कन्जुस है, यो व्यक्तिले मेरी मद्दत कसरी गर्न सक्ता है? अब त्यो व्यक्ति फेरि केही कुरा नअरिकनै हजरत उस्माने गनी की बारगाहबाट नबी करिम सल्लल्लाहु अलैहि वसल्लमबाट आउँदै आएर अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम कुन कतै, या रसूल अल्लाह, मेरी छोरी के लागि के मद्दत अर्दियो। अब अल्लाह के नबी सल्लल्लाहु ताला अलैहि वसल्लमले त्यो व्यक्ति कुन फेरि हजरत उस्माने गनीबाट जाने कर कति। अब त्यो व्यक्ति फेरि हजरत उस्माने गनी रजी अल्लाह ताला अन्हु के घरमा पुग्दै र हजरत उस्माने गनीले यो पल्ट पनि आफ्नै कुनै एउटा गुलाम कुन गाली गरिरहेको थी। यो पल्ट चाहिँ हजरत उस्माने गनीले त्यो गुलाम कुन कति, आफ्नै त्यो नोकर कुन, खादिम कुन कति कि ए मेरे गुलाम, ए मेरे खादिम, तुइले आज यो दीपमा, यो दियोमा यति धेरै तेल किन हालाई? थोरै तेल हालेका भए पनि त यो दियो जलुन्था, एबाट रोशनी आउँथी, यति धेरै तेल किन खर्च अराई तुइले यति धेरै दौलत किन खर्च अराई? अब त्यो व्यक्ति जो फेरि मद्दतका लागि गएका था त्यो एकछिन उभिएका उभे होतै। यो पल्ट त्यसले फेरि सोच्दै, या अल्लाह, अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले दुई पल्ट मुकुन यही व्यक्तिबाट किन पठाए? यो त कन्जुस है, अलिकति नुन धेरै भया कर कतैमा त रिसाउँतै, अलिकति तेल धेरै भया कर कतैमा त रिसाउँतै, यो व्यक्तिले मेरा क्या मद्दत गर्न सक्गा? अब त्यो व्यक्ति फेरि हजरत उस्माने गनी कुन केही नकहिकन फेरि अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के बारगाहमा पुग्दै र फेरि अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम कुन कतै कि या रसूल अल्लाह, मेरी छोरी का के मद्दत अर्दियो। अब अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले तेस्रे पल्ट त्यो मान्छे कुन कति कि ए व्यक्ति, तु कुन मैले दुई पल्ट उस्माने गनी की बारगाहमा जा कर कया, तु गया फेरि फर्केर आए, अब फेरि जा हजरत उस्माने गनी की बारगाहमा गएर आफ्ना पुरा कुरा त सुनाऊ एकपल्ट। अब त्यो व्यक्ति फेरि हजरत उस्माने गनी की बारगाहमा पुग्दै। यो पल्ट हजरत उस्माने गनी फेरि अर्कै कुनै गुलाम कुन बुलाइरहेकी होती। यो पल्ट त्यो मद्दत मान्ने व्यक्तिले सुरुमै कतै कि ए उस्माने गनी रदियल्लाहु ताला अन्हु, मुकुन अल्लाह के नबी हजरत मुहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लमले तमबाट पठाएके हुई। हजरत उस्माने गनीले पूछती त्यो व्यक्ति कुन कि तुकुन अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले मुईबाट किन पठाए? अब त्यो व्यक्तिले कतै कि ए उस्माने गनी, अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम की बारगाहमा मुई पुगेका था, किन? किनकि मेरी घरमा छोरी है जैका निकाह गर्नका लागि अखराजात खर्च की जरुरत है जुन मुईसँग आथिन, र मुकुन अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले कहे कि तू गएर उस्माने गनी को आफ्ना मसला क, आफ्ना परेशानी क, हजरत उस्माने गनीले तेरा मसला कुन पूरा अर्देती, तेरा प्रब्लम कुन सल्भ अर्देती, ते भएर मुई तमरे बारगाहमा आया। अब हजरत उस्माने गनी मुस्कुराउतिन् र मुस्कुराउते त्यो व्यक्तिको आफ्नै घरका एउटा कोठामा लिएर जातिन्। अब त्यो जुन व्यक्ति मद्दत के नियतले गएका था त्यो व्यक्तिले त्यो कोठा हेर्न बित्तिकै चकित होतै, अचम्ममा पर्तै। जुन उस्माने गनीले सानै सानै कुरेमा कन्जुसाई अरेके थिए, अब त्यही उस्माने गनीले त्यो व्यक्ति कुन आफ्नै घर के तिजोरीमा लिएर जाती र लगेर आफ्ना सम्पत्ति देखाउती र सम्पत्ति देखाएर त्यो एराबी कुन, त्यो व्यक्ति कुन कति हजरत उस्माने गनीले कि यहाँबाट तु कुन जति सम्पत्ति निकाल्न है त्यो निकालेर लिएर जा। अब त्यो व्यक्ति हेरेका हेरे होतै। अब त्यो व्यक्तिले हजरत उस्माने गनी कुन सोध्दै कि ए उस्माने गनी, यो भन्दा अगाडि दुईपल्ट मुई आएका था तमरे बारगाहमा, तर तम कन्जुस हौ, तमले नुन के लागि आफ्नै खादिम कुन गाली गर्यौ, तमले तेल के लागि आफ्नै खादिम कुन गाली गर्यौ, त्यही भएर मेरो दिलमा तम कन्जुस हौ कने सोच आएर मुई फर्केर गया।
तर तेस्रोपल्ट अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि आदेश दिए, त्यही भएर मुई फर्केर आएँ। अब म कुन कुरा यो कहो कि दुईपल्ट जुन मुई अगाडि आएका ता त्यो बेला तमले कन्जुसाई किन गर्यो त्यो खादिमहरूसँग? अब हजरत उस्माने गनीले जवाफ देती कि ए व्यक्ति, तेरे नजरमा यो सबै सम्पत्ति मैले कमाएका होगा, यो सबै दौलत मेरा होगा, तर मेरे नजरमा यो सबै दौलत भले मैले कमाएका होस्, भले मैले मेहनतबाट पाएका होस्, तर यो सबै सम्पत्ति मेरा होइन। त्यो व्यक्तिले सोचाइ कि ए उस्माने गनी, कैका होइ त नि यो सम्पत्ति? अब हजरत उस्माने गनीले जवाफ देती कि जब मुई ईमान लिएर आएका छैन त्यो बेलासम्म यो सम्पत्ति मेरी थी, तर जब मैले आफ्ने हात कुन अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के हाथमा दिया र वहाँ का कलमा पढा, अबदेखि यो सम्पत्ति मेरी होइन, अबदेखि मेरा हरेक कुरा, अबदेखि मेरी हरेक दौलत त्यो अल्लाह की र अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम की हुई। तर तमले जुन दुईवटा कुराहरू अगाडि आफ्नै आँखाके अगाडि देख्यौ, त्यो नुनका र त्यो तेलका, त्यहीका सम्बन्ध यही होइ कि यो सम्पत्ति अल्लाह र उसके रसुल सल्लल्लाहु अलैहि वसल्लम की होई र मुई त्यहीका नोकर हुँ र नोकर भएकै हैसियतले यो मेरा फर्ज होइ कि जरुरत भन्दा धेरै मुई खर्च नअरु र कसैको अर्न पनि नदिउँ। अल्लाहु अकबर। हजरत उस्माने गनी रदियल्लाहु ताला अन्हु की त्यो शान, त्यो अजमत, अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमले एकपल्ट इरशाद फरमा के थे कि हजरत उस्मानसँग मुई यो कारणले हया अर्तौं किनकि हजरत उस्मानसँग अल्लाह के फरिश्ताहरूले पनि हया अर्ने अर्ती। अल्लाहु अकबर। हजरत उस्मानले दुनियाँमा दुईपल्ट अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लमसँग जन्नत किनेके थिए र हजरत उस्माने गनी त्यो व्यक्तित्वहरूमध्ये थिए जैकुन अल्लाह पाकले यही दुनियाँमा जन्नती हुने बशारत अता फरमाके थिए। अल्लाहु अकबर। हजरत उस्माने गनी के त्यो शान, त्यो अजमत हजरत आदम अलैहिस्सलामदेखि लिएर अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के बीचमा कुनै पनि नबी के दुईवटा छोरी एउटा व्यक्तिका निकाहमा आएका छैन, तर हजरत उस्माने गनी त्यो मुबारक र त्यो बाबरकत हस्ती थिए जैकुन अल्लाह पाकले अल्लाह के नबी सल्लल्लाहु अलैहि वसल्लम के दुई दुईवटा छोरी अता फरमा के थे। त्यही भएर हजरत उस्मान कुन जुन्नुरैन कर पनि चिनिने अरुण थे। अल्लाह पाक के बारगाहमा दुआ है, अल्लाह पाकले हामीहरू कुन सहाबा इकराम की सच्ची मोहब्बत अकीदत अता फरमाउन्। अस्सलामु अलैकुम।